उहाँले मान्नुहुन्छ अबदेखि जे जे गल्ती भयो भइहाल्यो। महादेव आएछ ल। उहाँ हाम्रो गुरुको शरीरमा चाहिँ महादेव शिव आउनु भएको रहेछ। उहाँको शिव चाहिँ भगवान चाहिँ हाम्रो गुरुले आफ्नो शरीरमा, गुरुको शरीरमा प्रवेश गर्नु भएको छ है। अब उहाँले के के बोल्नुहुन्छ हेरौँ, सुनौँ। ल गुरु, ल सत्य बोलिदिनुहोस्, के के गर्नु पर्यो, के के नगर्नु, सबै कुराहरू बताइदिनुहोस् त हजुरले। ल आफ्नो लालाबाला चेलालाई केही ज्ञान गुण केही भन्नु छ, केही बताउनु छ भने बताइदिनुहोस्, यस्तो नगर्नुहोस्, यो गर्नुहोस् भनेर।
बजार बसेको ठाउँमा, बसेको ठाउँमा त बेरेको थियो त बेरेले चाहिँ भेरी भयो। आज गुरु गाडी लेखेर सबै अहिले चाहिँ त्यही बसाएको दुलोको
ढोक दिइहाल्यो है, हाम्रो ढोक्ने पार्टी भर्खर आउनु भएछ। ल स्वागत छ सबैजनालाई।
अब त्यो कानभित्र फाराको अहिले कहाँ पाउँछ? पाउँदैन त्यो गाडी
टिचर नि यहाँ खल जम्मन मिसेम राख्ने
त्यो पैसा र
उता हुँदैछ, अब उहाँलाई नदेखाउनु भन्नुभएको छ, त्यही भएर है, नत्र उता नि हुँदैछ नि हो। धेरै छन् हाम्रो केन्द्रमा बिरामीहरू।
त्यो पार्वती
ल गुरु हजुर को हुनुहुन्छ बोलिदिनुहोस्, के गल्ती कमजोरी भयो?
ल ल ल ल, फेरि एकचोटि चलेर हेरौँ त, सत्य बादी एकचोटि तिमी यो फाटियो भने ल चलेर देखाउ। ल ल चल
आएर त्यो गाडी त
हजुर हजुर बिरामी हो बुवा पनि।
चल चल
भित्रतिर लगेर त्यसले खेलेर मात्रै न त छेउतिर
किन आउनुभयो, कति वर्ष हुनुभयो, सबै एकचोटि उहाँलाई बताइदिनुहोस्।
सत्य पनि तिमी आफै आफै के के छ त्यसलाई चाहिँ एकचोटि पर
आफ्नो लाला बाललाई सम्झाउनुहोस् गुरुलाई आएर। यहाँसम्म आइसक्नु भएको छ, धेरै खर्च भयो अरे, धेरै धामी झाँक्रीकोमा धाउँदा धाउँदा 4-5 लाख सकिसक्यो भन्नुहुन्छ। अहिले अन्तिममा यो ठाउँमा आइपुग्नु भएको छ आफ्नो लाला बाला चेला। आइ सर त लोटिन्ती भाइ,
एकछिन है।
उहाँ पनि त्यो
ल रोक।
के माग्दै हुनुहुन्छ गुरुले, के भन्नुभयो? हजुर पानी यता यता के माग्दैछु त गुरुलाई?
ल परमेश्वरी के दिनु पर्यो? परमेश्वरी यता ल परमेश्वरी।
ए उता तपाईँलाई के हातमा यस्तोमा राख्ने? शङ्खा शङ्खा,
ए शङ्ख, ए चिलिम चिलिम,
त्रिशुल, घन्टी, डमरू,
ए त्रिशुल त्रिशुल, घन्टी डमरू,
कुद्ने भन्नुभयो कि?
ए त्यो फुक्ने हुन्छ क्या एउटा शङ्ख त्यो जस्तो हुन्छ नि, तुमुर जस्तो फुक्ने महादेवको। ल है परमेश्वरी, ल ल ल ल ल चिन्यो है परमेश्वरी, हुन्छ।
उहाँको शरीरमा चाहिँ शिव भगवान आउनु भएको रहेछ।
कुनै भुल भयो, कुनै त्यस्तो भयो भने माफी गर्नु पर्यो परमेश्वरी। हामीले दुःख दिने मनसाले होइन परमेश्वरी, बुझ्न जान्न मात्रै खोजेको है परमेश्वरी। यो सत्य सत्य गरी परमेश्वरी के कसो एकचोटि प्रश्न बनाइदिनु पर्यो आफ्नो बाबालाई परमेश्वरी, दुःख पायो भने त हुन्छ परमेश्वरी। अब समय आएपछि आफै गर्दै जानु, सम्हाल्दै जानु, के भन्नु त परमेश्वरी।
जब चनौटी आउने बाटो छेकेर यता
परमेश्वरीलाई के धुप दिनु पर्यो? परेन। ल
झर्ने बेलामा बाटो
केही आफ्नो लाला बाला चेलालाई केही भन्नु छ भने भन्नुहोस् है। महादेव गुरु जय शिव शम्भु भन्नुभएको छ हाम्रो काकाजीले।
के अराई सिकाइ छ भने भन्नु पर्यो परमेश्वरी। अब यसरी बस भन्नु पर्यो, यो गर भन्नु पर्यो है।
महादेवले त ओइ पो भन्नु। उहाँ महादेवसँग बोल्नु चाहिँ भएको छैन, उहाँले बोली फुराउनु भएको छैन।
केही भुल भएको छ चेलोबाट? केही भुल भएको छ? के भुल भयो परमेश्वरी? माफी दिनु पर्यो परमेश्वरी।
ल बताइदिनु पर्यो।
अजान मूर्ख मनुष्य हो परमेश्वरी, जानेको हुँदैन परमेश्वरी, हजुरले क्षमा गर्नु पर्यो।
सिन्धुली, हजुर सिन्धुली।
हजुर भनेको यो संसारलाई परमेश्वरी, संसारको परमेश्वरी, संहारकर्ता परमेश्वरी श्री महादेव शिव शङ्करलाई परमेश्वरी के भन्नु? भोलेनाथ हे बाबा,
के के गर्यो ल भन्नु होला गुरु।
के मिस्टेक गर्यो भनिदिनु पर्यो एकचोटि, भनिदिनु त के मिस्टेक गरेछ, के चाहिँ भुल गर्यो, काहीँ कस्तै त्यस्तै अब अलिक गर्नु नहुने काम गर्यो कि, खानु नहुने केही खायो कि, जानु नहुने ठाउँमा गयो कि,
ल भोलेनाथ शिव महादेव। हजुर हजुर, चौकी दमार है, चौकी दमार।
कतै जानु नहुने ठाउँमै गयो जस्तो त्यो पनि छैन।
ल तपाईँ सच्ची बोलेर के अरे आफ्नो लाला बाला चेलालाई सबै बताइदिनु, यो नगर्नु त्यो नगर्नु। अब तपाईँ गुरुको शरीरमा आइसकेपछि ताकि उहाँले पनि धेरै दुःख पाइसक्नु भएको छ, धेरै माता धामी झाँक्रीमा धाउनु भएको छ अरे।
गुरुलाई हेर्नु पर्यो के हो, सोध्नु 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 सोध्नु, बोल्नु न, बोल्नु हजुर, बोल्नु, सोध्नु, बोल्नु भनिरह
तपाईँले बोल्नु न,
के खोजेको के चाहियो भने
हजुर।
के चाहियो गुरु भन्नुहोस्।
तपाईँ को हो भन्नु,
जवाब दे मलाई।
तपाईँ को हो भन्नु,
भन्नु गुरु।
मैले के गल्ती गरेँ भन्नुहोस्,
हजुर के गल्ती गरेँ गुरु, मैले माफ गर्नु न।
शरण मागी, माफी माग्यो अरे,
तपाईँ को हो भन्नु,
सिकाइदिनु पर्यो हजुर गुरु। मैले यदि गल्ती गर्छ भने मलाई माफ गरिदिनु गुरु। के कारणमा भुल भयो, के गल्ती त बुझेन हजुरलाई।
बुझेन,
भन्नुहोस् भन्नुहोस्, अहिले भन्नुहोस्,
बुझेन।
भन्नुहोस् गुरु, के गल्ती भयो मबाट?
केही ठुलै गल्ती देखियो।
हेर बाला, हेर बाला, हेर बाला, सुन बाला, तिमीलाई मैले कुन रूपमा हिँड भनेको थियो?
हजुर
जथाभावी
यही रूप हो तिम्रो हिँड्ने।
मबाट गल्ती भयो गुरु। हजुर
रूप खै, रूप खै,
के भनेको थियो? अब हुन्छ भन्नु, माफी माग्नु न।
अब हुन्छ गुरु, अबदेखि हुन्छ,
रूप खै मेरो?
हुन्छ गुरु, हुन्छ। अब मबाट गल्ती भयो गुरु, मलाई माफ गरिदिनु।
अब त्यसै गरी हिँड्छु भन्नु ल।
के के गरी हिँड्नु पर्यो भन्नु भन्नु न।
हुन्छ गुरु, हुन्छ।
इच्छा हो,
भिक्षा
रूप खै तेरो? के रूपमा आऊ भनेको थियो मैले?
हजुरको रूपमा आउनु भन्छ गुरु, मलाई
के रूपमा हिँड भनेको थियो मैले?
बाबाको गुरुमा हिँड्नु भन्छ हजुरले।
बाबाको रूपमा हिँड्नु भन्नुभएको थियो अरे।
खोइ खै तेरो रूप?
छैन गुरु, अहिले मबाट गल्ती भयो गुरु, मलाई माफ गरिदिनु एकचोटिलाई। अबदेखि यस्तो हुँदैन गुरु।
डमरू त्रिशुल बोकेर हिँड्नु पर्ने मान्छे, त्यो बोकेर हिँड्नु पर्ने मान्छे खोइ त अनि।
अबदेखि हजुरले सबै सिकाइदिनु पर्यो गुरु। अब
मेरो रूप खै?
अक्षर
मैले कुन रूपमा हिँड भनेको थियो?
शिव भगवान चाहिँ उहाँको शरीरमा भएको
यहाँ अरूकै लाउनु पर्यो, यो पोइन्ट सोइन्ट भएन।
मेरो रूप खै, मेरो रूप खै?
हुन्छ गुरु, हुन्छ। अबदेखि हजुरको रूपमा हिँड्छु गुरु म।
भोलेनाथको रूप त थाहा होला।
तँलाई भिक्षा मागेर हिँड भनेको कहिलेदेखि हो?
भिक्षा मागेर आमामा है।
हुन्छ गुरु, अबदेखि त हजुरको रूपमा हिँड्छु म। अब
सुन्नु होला है सबैजनाले, उहाँको शरीरमा भएको देउता यता झाँक्री गुरुको शरीरमा आएर बोल्नु भएको छ।
निरञ्जन भन्दै हिँड्नु पर्ने रहेछ।
मलाई माफ गरिदिनु गुरु, माफ माफ।
अरू नबोलौँ है,
मनुष्य लोकमा कुनै पनि गाउँ घर सहरमा कुनै ठाउँमा बस भनेको छैन मैले।
हुन्छ गुरु, अबदेखि त्यस्तो हुँदैन।
ठुलो ठुलो जल, ठुलो ठुलो घाट, ठुलो ठुलो छाँगा, ठुलो ठुलो पत्थरमाथि
आफ्नो रूप लिएर गएर बस्नु पर्छ।
बाबाको रूपमा हिँड।
हुन्छ गुरु, हुन्छ, अबदेखि हजुरको रूपमा हिँड्छु।
भिक्षा मागेर हिँड भनेर मैले कहिलेदेखि हराएको? भिक्षा मागेर हिँडेको खै जोगी रूपमा खै, बाबा रूपमा खै, मेरो रूप खै?
हुन्छ गुरु, अब हिँड्छु। हुन्छ गुरु, अबदेखि बाबाको रूपमा हिँड्छु। मलाई माफ गरिदिनु गुरु एकचोटिलाई।
त्यो के शङ्ख जस्तो हुन्छ क्या एउटा यहाँ, त्यो बोक्नु पर्यो।
मैले गल्ती नगर भनेको ठाउँमा किन गल्तीमा हिँडिस्?
यहाँ बाघको जस्तो कलर भएको त्यस्तो लाउनु पर्यो।
हुन्छ गुरु, एकचोटिलाई माफ गरिदिनु मलाई।
यहाँ ढङ्गहरू बाँध्नु पर्यो, डम्बरू त्रिशुल बोक्नु पर्यो।
अबदेखि यस्तो हुँदैन मबाट।
तिम्रो अरू रहस्य खोलिदिउ मनुष्यको अगाडि,
खोल्नु प्रभु, खोल्नु, गरेको गल्तीले खोलिदिनुपर्छ।
भन्नु गुरु, भन्नु, के कारणले
तिमीले गरेको गल्ती खोलिदिउ।
खोलिदिउँ गुरु, खोलिदिउँ ल।
हो, अनि म चेत्छ प्रभु, नत्र चेत्दैन।
बेजेत होलास बाला, होस गर।
हुन्छ गुरु, अबदेखि हजुरको रूपमा हिँड्छु म, बाबाको रूपमा हिँड्छु।
मैले भिक्षा मागेर हिँड भनेको अहिलेदेखि हो।
त्यो हजुरले भन्यो तर मैले मानेन गुरु, मेरो आफ्नै घमण्डीले।
पर पर त्यो स्त्रीहरूसँग पनि अलिक वञ्चित हुनु पर्यो, थाहा भयो?
हुन्छ गुरु,
खोइ
गल्ती फेरि जाला नि।
अबदेखि त्रिशुल डमारू सबै बोकेर हिँड्छु अब गुरु।
त्रिशुल खोइ,
अब
खोइ
हजुरकै रूपमा हिँड्छु गुरु अबदेखि।
होइन, हामीलाई
खोगाङ ढुङ, खोइ खोगाङ ढुङ।
अरू नबोलौँ है, शान्त। सबैजना सुन्न चाहनु भएको छ क्या लाइभमा पनि।
यही कपडा लाएर हिँड भनेछ मैले।
छैन छैन, हजुरले त्यसो भनेको छैन, हजुरको रूपमा हिँड्नु।
घुँडा भन्दा उँधो थप्ने कपडा लाएर हिँड भनेको छ मैले।
छैन गुरु, छैन, त्यसो भन्नु।
अनि खोइ
अब हुन्छ भन्नु।
अब हुन्छ गुरु, अब त्यस्तो हुँदैन, मबाट गल्ती भयो, धेरै गल्ती भयो, अबको दिनबाट त्यस्तो हुँदैन गुरु।
हात जोडेर शरण पर्नु एकचोटि, हात जोडेर शरण पर्नु,
मलाई एकचोटिले माफ गरिदिनु गुरु।
उयो नबोल्नु न तपाईँहरू,
मैले यसको कोही छैन, बाउ छैन, आमा छैन,
भित्रदेखि है
कोही आफन्त छैन भनेर बोली मिठो, चाली मिठो, रूपै मिठो, मैले शक्ति र ज्ञान दिएर मैले भनेको छ कुनै पनि घाटमा गएर बस्दा पनि डराउनु पर्दैन।
विचार आएर रुन आयो अहिले।
कुनै पनि छाँगा र छहर, खोला र नाला ठाउँमा गएर बस भन्दा पनि डराउनु पर्दैन। म छु तेरो शिरमा, घुँडा छोप्ने कपडा कहिल्यै लाएर नहिँड, शरीर आदि नाङ्गो देखाएर हिँड्न बिस्तारी नहिँड। मनुष्यले दुई चाल चाल्छ भने तैँले दुई चालमा चार फाल जानु पर्यो हिँड्दा। मागेर खा, जोगीको रूप र भोले बाबाको स्वरूपमा
हुन्छ गुरु, अबदेखि म हिँड्छु।
खरानी खसेर हिँड भनेर मैले यो धेरै वर्ष अगाडि मैले शक्ति र ज्ञान दिँदाखेरि यसले मलाई मानेन।
प्रभु दुःख नमान्नु प्रभु, अब राम्रो हुन्छ। अब
एकचोटिले माफ गरिदिनु बाबा,
दुःख मान्नु भएन परमेश्वरीले,
अबको एक हप्ता पछिदेखि यो बाला मेरो रूप लिएर यति हिँडेन भने,
हिँड्छ परमेश्वरी। अब ल ल भन्नु, बोल्नु बोल्नु।
मेरो भिक्षा मागेर हिँडेन भने, मेरो नाममा भिक्षा मागेर हिँडेन भने, मेरो रूप लिएर हिँडेन भने यसलाई म के गरौँ?
प्रभु एकचोटिको लागि माफ दिनु पर्यो प्रभुले।
मलाई माफ गरिदिनु गुरु,
सबै कुरा हजुरले
एकचोटिले माफ गरिदिनु गुरु मलाई।
ए भारती रानी,
सम्झाइदिनु पर्यो।
हजुरले बाटो देखाउँदै लानु पर्यो, गल्ती भयो।
हे धरती राजा,
दुःख नमान्नु प्रभु, दुःख नमान्नु।
बाबुआमा कोही छैन रे, बिचरा एक्लो मान्छे,
बिचरा कमजोर रहेछ, हजुरले हेर्नु भएको रहेछ, यो धेरै खुसीको कुरा हो परमेश्वरी।
साथ सपोर्ट दिने मान्छे कोही छैन रे। अनि
बाबाले अब गर्नेछ, वचन दिनेछ।
मलाई माफ गरिदिनु गुरु, मलाई माफ गरिदिनु, एकचोटि माफ गरिदिनु गुरु मलाई। अबदेखि यस्तो हुने छैन गुरु।
मेरो नाममा भिक्षा मागेर हिँड्दा
हो गुरु, हजुरले भनेको
तेरो नजर हेर्दाखेरि कसैले पनि तँलाई एक शब्द थु भन्ने छैन यो दुनियाँमा। तैँले मागेको भिक्षाहरू यस दुनियाँमा तेरो नाममा मागेको भिक्षामाथि कसैले पनि थुक्ने छैन तँलाई। किन हिँडिस् कि त भोले बाबाको रूप बनेर खानु नसकेर, लाउनु नसकेर, गर्नु नसकेर मनुष्य भएर भगवानको नाम बेचेर किन हिँडिस् भनेर तँलाई यो दुनियाँले तेरो नजरमा हेरेर कसैले शिर ठाडो पारेर बोल्नु सक्ने कसैको हैसियत छैन।
हुन्छ गुरु, मलाई एकचोटि माफ गरिदिनु। अबदेखि मबाट यस्तो गल्ती काम कहिले हुँदैन। मलाई माफ गरिदिनु गुरु, मलाई माफ गरिदिनु। हजुरले धेरैपल्ट भनिसक्यो, तर मैले आफ्नै घमण्डीले गर्दाखेरि मैले त्यति दुःख पाएँ।
तँलाई त्यसरी मागेर हिँड्नु मन छैन। मेरो नाममा दक्षिणा लिएर, भेटी लिएर, तँलाई मागेर दर्शन मन्दिरमा चढाउनु छैन भने त एउटा मन्दिरमा बस। मन्दिरमा त 3 चोटि दिनको घुम, बिहान एकचोटि, बेलुका एकचोटि मेरो रुममा तँलाई त्यसैमा पुग्नेछ कि यो संसार तेरो भलाइ हुनेछ।
हुन्छ गुरु, हुन्छ। अबदेखि हजुरको रूपमा हिँड्छु, हजुरले भनेको काम मान्छु, हजुरको रूपमा दुनियाँ सारा संसार मलाई माफ गरिदिनु गुरु, एकचोटिले मलाई माफ गरिदिनु।
कुन कुन मन्दिर त्यो पनि सबै बताइदिनु पर्यो गुरुले।
तैँले मलाई यहाँ थापेर होइन, यहाँ थापेर हिँड। यस लालमा जन्म भएको, यस लालमा जन्म भएको ठाउँदेखि पश्चिम दिशाको सबैभन्दा ठुलो उत्तर दिशाको पाटो ठुलो छागाको डाँडामा ठुलो शिलामा मैले शिला प्रकट गरेर ठुलो छागा त्यस पहर त्यस लहरमा खेलिहिँड्दा, डुलिहिँड्दा, घुमिहिँड्दा यस लालबाको रूप देखि आयो कि धेरै पीडा र कष्ट यो दुनियाँ यस संसारमा कठै बर भन्ने मेरो भन्ने यसको कोही छैन।
छैन गुरु, मेरो कोही पनि छैन।
तर म थियो, म आएको थियो। मैले हरेक सपना, हरेक शक्ति, हरेक ज्ञान, हरेक कुरा बोले, तर यसले काहीँ पनि मानेन मेरो कुरा।
अबदेखि मान्छु गुरु, मलाई एकचोटिले माफ गरिदिनु गुरु।
अबको एक हप्ता पछिदेखि तैँले यो घुँडा छोप्ने कपडा, घुँडा छोप्ने तेरो वस्त्र देख्यो भने तेरो दुईटै खुट्टा चल्दैनस् बाला।
ब्रह्मचारी बस्नु पर्यो।
मैले भनेको थियो मेरो रूपमा हिँड त, जहिले पनि मेरो रूपमा हिँड, भिक्षा
हुन्छ गुरु, म अबदेखि हजुरको रूपमा हिँड्छु गुरु।
र रूपमा हिँड, भिक्षा र रूपमा। तँलाई गाह्रो हुन्छ भने एउटा मन्दिरको सेवा गरी बस्छ, तँलाई त्यो मन्दिर पनि देखाएको छु मैले।
हलेश्वरको महादेव गुफामा जानुपर्ने हो कि देखाउनु त भएको रहेछ।
कुन ठाउँको मन्दिर।
देखाउनु भएको थियो गुरु, मैले बिर्सेँ, तर मन्दिर
कहाँनिर बिर्स्यो रे बाबाले, एकचोटि सम्झाइदिनु पर्यो परमेश्वरीले।
कहाँको मन्दिर हो गुरु? हजुरले देखाउनु भएको थियो तर मैले सबै भुल्यो।
बाबाजीको मन्दिर जाँदैछु, रामधुनी जानु पऱ्यो। रामधुनीमा
हाम्रो गुरुको शरीरमा चाहिँ सातफेर महादेव आएर बोल्दै हुनुहुन्छ भोले बाबा।
घडीदेखि टाढो छैन।
यहाँ उहाँ हाम्रो साथीको शरीरमा आएको रहेछ, तर उहाँले चिन्नु नसकेर अहिले गुरुको शरीरमा आएर बोल्दै हुनुहुन्छ।
अब म केही भन्नु छैन बाला। हेर बाला, मैले केही भन्नु छैन तँलाई। जति भन्नु छ, जति हराउनु छ,
प्रभु मन्दिर एकचोटि भनिदिनु पर्यो, बिर्स्यो अरे बाबाले।
भनिसकेको छ। म कसैलाई पनि बाहिर रूपमा भन्न चाहन्न। म
हुन्छ परमेश्वरी, हजुरले सपनीमै दिनु होला।
उसलाई भनिसकेको छ, अझै पनि भन्छु, अबदेखि यो बातमा नाग्यो भने यसको जिन्दगीमा भलाइ कहिले पनि हुने छैन। मबाट
हुन्छ गुरु हुन्छ, अबदेखि हजुरकै उसमा बाटोमा हिँड्छु।
रुएर हिँड्नु पर्ला बाला।
सबैजना सुनोस् भनेर म नबोलेको।
भिख मागेर यसै भिखारी होस् त उसै भिखारी होस्, यसै जोगी होस् त उसै जोगी होस्, यस संसारमा त तेरो कोही छैन, आफ्नो भन्ने कोही छैन।
हो गुरु,
मेरो रूपमा हिँड बाला, यो संसारमा तेरो दुनियाँ हुनेछ।
हुन्छ गुरु, हजुरकै रूपमा हिँड्छु। हुन्छ गुरु,
मैले धेरै भने, मेरो हरेक मन्दिर मन्दिर, मेरो हरेक ठाउँ, मेरो बसोबास हरेक ठाउँमा मैले घुमाइलगे।
हुन्छ गुरु, हुन्छ।
कस्ता कस्ता डाँडा भिर पाखा हिमालमा पनि कसरी हिँडायो तँलाई मैले।
हिँडाएको थियो गुरु, मबाट धेरै गल्ती भयो, मलाई माफ गरिदिनु गुरु एकचोटि।
म जान्न, म मर्छु यो ठाउँबाट, म लडेँ भने म बाँच्दिनँ भन्ने ठाउँमा त कसरी हिँडाइस् तँलाई मैले।
हिँडाएको थियो गुरु, हिँडाएको थियो हजुरले मलाई।
किन डराउँछस् त? मेरो बाटो पक्रेर हिँड भनेर मैले कतिचोटि भनिसके, मान्दैन। अबदेखि आइन्दा यो गल्ती दोहोऱ्यो भने बाला तेरो जिन्दगी बर्बाद होला।
हुन्छ गुरु, हजुरको कुरा मान्छु, हजुरले भनेको रूपमा हिँड्छु गुरु म। मलाई एकचोटिले माफ गरिदिनु गुरु, मलाई एकचोटिले माफ गरिदिनु। अबदेखि आइन्दा यस्तो गल्ती कहिले हुने छैन, मलाई माफ गर्नु, एकचोटिले माफ गरिदिनु।
यो हाम्रो थानको बारेमा पनि हेरिदिनु पर्यो। भोले बाबा के के हुँदैछ सबै कुराहरू भनिदिनु। यहाँ पनि के के गल्ती कमजोरीहरू
हे बाबा, अब बाबा जस्तो आउँदा एकचोटि हामीलाई पनि यसो दया गरेर त हुन्छ नि। के हो बाबा,
आशीर्वाद दिनुहोस्।
कता कता बाबाको छेउछाउै।